दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ र यस कार्यक्रममा हामी कलाको कुरा गर्छौँ अनि साहित्यको कुरा गर्छौँ र सृजनाको कुरा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। केमा व्यस्त हुनुहुन्छ अहिले?
अब म त धेरै भयो लेख्नेमा या पढ्नमा, अब कहिलेकाहीँ टिभीहरू हेर्नमा है।
यहाँका पाठकहरूले नयाँ के पाउँदै हुनुहुन्छ?
एउटा लेख्दैछु, एउटा चाहिँ मैले छाप्न भनेर दिएको छु रत्न पुस्तक भण्डारले, उपन्यास चकमन्नमा एकान्त।
चकमन्नमा एकान्त।
अब एक केही समयमै निक्लिन्छ, चाँडै नै निक्लिने अवस्थामा छ।
यहाँले साहित्यिक यात्रा कहिलेदेखि सुरु गर्नुभयो?
10 वर्षको उमेरदेखि।
10 वर्षको उमेरमा।
मेरो अब अहिले त वास्तवमा चलिरहेको 7 दशक भयो लेखन सुरु भयो।
कुन अवस्था थियो 10 वर्षकै उमेरमा यहाँलाई साहित्यप्रति धकेल्यो?
खै अब त्यो हेर्नु, एउटा कुरा बताउन कोही पनि सक्दैन होला, साहित्यमै किन लागिस् या कथामै किन लागिस् भन्न गाह्रो हुन्छ। अब फिलिङ्स हो है, त्यो अब भावात्मक अलिक संवेदनशीलता केले केले बनाउँछ त्यो। एक दिन बस्दा बस्दै फुर्यो, मैले लेखेँ।
जब लेख्न थाल्नुभयो नि त्यतिखेर त खुल्ला थियो, पछि फेरि अलि लेखनमा अलि बन्धन आयो, राणा शासन यता पञ्चायती व्यवस्था हुँदै त्यो खुल्लापन अनि जुन बाँधिन्छ नि त्यो अवस्थाले सृजनामा कुनै प्रभाव पर्दैन?
हो पर्छ, किन नपर्नु। तर हामीहरू यस्तो छ, खुलापन भावना म केटाकेटी नै थिएँ र अलिक र किशोरावस्था हुँदाहुँदै खुलापन गयो है। त्यस कारण मेरो छापिएका कृतिहरू ती भएनन्, लेख्ने मात्र भयो। छाप्दाखेरि चाहिँ त्यो बन्धन आइसकेको थियो। तर हामीहरू लेखकहरूले के गर्थ्यौँ भने कसै गरी प्रतीकात्मक किसिमले घुमाएर जसरी भए पनि पाठकसम्म कम्युनिकेट होस् भन्ने हाम्रो अहिले पनि उद्देश्य हो, पहिले पनि हो। त्यो कम्युनिकेट चाहिँ कसै गरी गरिन्थ्यो है, गरिन्थ्यो, कलात्मक अझ बन्थ्यो है, अझ कलात्मकता थप्यो, त्यसमा लटपट्याएर आफ्नो कुरा पनि भन्यो, राजनीतिक कुरा छ भने यसरी चल्यो। म रोकिइनँ त्यसरी, कोही पनि लेखक रोकिएन होला मलाई लाग्छ
यहाँले हरेक विधामा कलम चलाउनुहुन्छ, कविता, गीत अनि कथा, नाटक, उपन्यास सबै विधामा कलम चलाउनुहुन्छ।
प्रायः।
कसरी यी सबै विधामा आफूलाई फरक फरक ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ?
अब यसो एउटा फेज फेज हुँदो रहेछ हाम्रो। म एउटा कारण चाहिँ भन्छु, म सुरुमा लेखक बन्ने भन्दा पनि लेख्न त लेख्थेँ, तर मेरो उद्देश्य चाहिँ गायक बन्ने थियो है। अनि गायक बन्ने अब मान्छेले रुचाउँथे, गायक हिन्दी फिल्मी गीतहरू गाइन्थ्यो। वीरगन्जमा हो म, वीरगन्जको। अनि त्यहाँ त्रिजुद्ध हाई स्कुल छ एउटा सबभन्दा पुरानो, त्यहाँ हरेक वर्ष सरस्वती पूजामा सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यसमा म गाउँथेँ है, धेरै गीत गाएँ मैले। त्यो गर्दा गर्दै गायनप्रति आकर्षण बढ्यो होइन, र मैले एसेहरूमा पनि लेख्थेँ, म मेरो एम इन लाइफ यो छ भनेर। तर म लेख्न छोडेको थिइनँ, लेख्दै थिएँ। लेख्दा लेख्दै लेख्दै अब त्यो गायन धेरैजना भयो, अब लेखन आफ्नो बनाउन सकिन्छ भनेर फेरि लेख्न थालेँ। कविताबाट सुरु गरेँ मैले।
यहाँले रेडियो नेपालमा पनि गाउनुभयो,
दुईवटा गीत गाएको छु। तेस्रो रेकर्डिङ गर्दा चाहिँ त्यो बत्ती निभ्यो, त्यो त्यतिकै भयो।
त्यहाँदेखि स्टपै भयो।
त्यसपछि अब गाइएन। अब त्यो म पिएचडी गर्दै थिएँ, आएको बेला गाएको, त्यो सर परीक्षा पनि नदिएर यस्तो यस्तो। त्यो उसँग एउटा ज्ञानु राणासँग, एउटा मिरा राणासँग।
ए, कुन गीत हो?
त्यो अब आजकल बज्दा पनि बज्दैन, पहिले त पुराना गीत भनेर पनि बज्थ्यो, अब पुरानो भनेर पनि बज्दैन।
थोरै सुनौँ न त।
बोल मात्र, आँखादेखि आँखासम्म सपना बग्दैछ, त्यो सपनालाई नाघ्न सक्ने माया चाहिन्छ।
हस्,
यस्तै
दुईजनाको गीत थियो,
डुएट
लेख्नुभयो यहाँले होइन?
लेखा मैले, त्यो लय पनि मेरै हो।
त्यही यति धेरै लेख्नुहुन्छ, हरेक विधामा कलम चलाउनु भएको छ, किन लेखिन्छ साहित्य?
त्यो अघि मैले भने नि कि लेख किन लेखिन्छ या यो विधा किन लेखिन्छ भनेर कसैले आजसम्म ठ्याक्क उत्तर दिन सक्दैन। आउँछ लेखिन्छ, नआउँदा लेखिन्छ। जस्तो अहिले म कथा बेसरी लेखेँ मैले आफ्नो बेलामा, अब अहिले कथा लेखेकै छैन धेरै भयो, किन भन्नै सकिन्न नि, नआउन्जेल लेखिन्न, त्यति हो।
जे जे आउँछ, जे जुन विधामा मन पर्यो त्यस्तै त्यही लेखिन्छ।
आउँदै गयो।
यहाँले 2040 सालमा मदन पुरस्कार पाउनुभयो अलिखित उपन्यास।
हो हो, अलिखित भन्ने उपन्यासमा।
यसको रचना गर्व थोरै।
त्यसको अब चाहिँ म वीरगन्ज मेरो बस्ने ठाउँ होइन, मेरो जन्म त्यतैको हो। अनि गाउँ थियो हाम्रो बेतौना, रिमोट गाउँ। यी जम्मैको सेरोफेरोमा त्यो आधारित छ है। यद्यपि त्यो काल्पनिक उपन्यास हो, आधारित छ। र त्यसमा मैले अब हाम्रो बेलामा अहिले 10वटा बेस्ट 10, बेस्ट 8, बेस्ट 7 पहिले प्रकाशित गरिन्छ, त्यो बेला त्यस्तो थिएन। अझ त्योभन्दा अगाडि त पाण्डुलिपिलाई पुरस्कृत गरेर अनि छाप्ने चलन थियो मदन पुरस्कारकै पनि। त्यो अब हाम्रो मैले चाहिँ दिएको त दिएको हुँ, तर वीरगन्जबाटै प्रकाशन गरेर मेरो दाइ ईश्वरचन्द्र हुनुहुन्छ, उहाँ पत्रकार, उहाँ चाहिँ उहाँले उहाँको सहयोगमा प्रकाशित गरिदिए। र त्यो कस्तो भयो भने हाम्रो के पनि थाहा छैन कहिले निक्लिन्छ कि, यस्तो यस्तो एउटा हुन्छ नि उत्सुकता, रिजल्ट जस्तै लगभग रिजल्टको स्थिति थियो। अनि हामीहरू म एकजना शेखर गिरी त्यतिखेरका ध्रुव सापकोटा, विनोद दीक्षित यिनीहरू थियौँ। उनको डेरामा बसेर अब सुनिरहेको थियौँ न्युज, कसैले कहाँबाट खबर ल्यायो भने आज दिन्छ भनेर, रिजल्ट आउँछ भनेर आयो। न अब विभिन्न अरू हुन्छ नि साहित्यिक बाहेकको खबरहरू आउनु थाल्यो अब आउँदैन भनेर रेडियो बन्द गरेर ठ्याक्क आइपुग्यो। अब त्यसपछि हामी अब त्यही त हो नि।
अनि त्यो हामीले एउटा हाजिरी जवाफमा पनि पढ्न पर्थ्यो कि एउटै परिवारको दुईजनाले मदन पुरस्कार पाउनुभयो भनेर।
त्यो चाहिँ हो। त्यो अब धनुषचन्द्र गौतम, धच गोतामे, उहाँले धच गोतामे लेख्नुहुन्छ साहित्यिक नाम। उहाँले घामका पाइलाहरूमा मभन्दा अघि पाएको है, पछि मैले पाएँ र सम्भवतः एउटै परिवारको दुईजना, अर्को छैन मदन पुरस्कार पाउने।
यहाँले कथा, कविता, नाटक गरी कति जति कृतिहरू प्रकाशित गरिसक्नुभयो?
अब हेर्नुहोस्, मैले 50 कृतिहरू गने, त्यसपछि गर्न छाड्दिएँ। उपन्यास मैले 25-30 जति भयो, त्यसपछि गर्न छाडिदिएँ। अब म फेरि गरेर हिसाब लगाए मात्र थाहा हुन्छ, तर जे होस् 25 र 30 को बिचमा छ उपन्यास मात्र है।
अच्छा,
अनि कथाहरू त अब मेरो समग्र भनेर प्रकाशित पनि भएको छ एउटा किताब, र उपलब्धि प्रकाशनले गरे कथा चाहिँ समेटिया छ। कथा अहिले कम लेखिरहेको छु, लेखाएकै छैन, धेरै भयो। तर उपन्यास म अझ लेख्दैछु भने नि अब एक महिनाभित्रमा आइपुग्छ।
यहाँले कथा, उपन्यास त्यसमा आफ्नो कथा पनि व्यक्त गर्नुभएको छ?
यस्तो छ, त्यो के हुन्छ भने हरेक लेखक नि लेखनमा कतै न कतै आफू हुन पनि सक्छ कि, कहिलेकाहीँ अरूको हेरेर पनि लेखिन्छ लेखन त है, अर्कैको लाइफ पनि लेखिन्छ पात्रहरूको, तर कहीँ न कहीँ आफू त उपस्थित हुन्छ, आफ्नो फिलिङहरू, आफ्नो भावना, आफ्नो चाहिँ विगत या आगत है, जम्मैलाई मिलाएर आफ्नो अनुभवहरूको कहीँ न कहीँ त्यसमा टच त भइहाल्छ, स्पष्ट हुन्छ। त्यस कारणले म यसमा छैन, अर्को पात्र देखाए पनि, काल्पनिक भए पनि कहीँ न कहीँ मेरो फिलिङले त काम गरेर हुन्छ।
यहाँले शिक्षण पेसा पनि गर्नुभयो, सँगसँगै साहित्यलाई पनि लिएर जानुभयो, दुईटालाई सँगै अगाडि बढाउन गाह्रो भएन?
बाह्र भएन। मलाई शिक्षण पेसा सहायक नै लाग्यो साहित्यको लागि, किनभने अब त्रिचन्द्रमा पढाउँथेँ होइन, त्यसमा अब आफ्नो पिरियड अनुसार क्लास लियो, त्यसपछि मतलब अब त्यसपछि फ्री हुन्थ्यो क्लास सकेपछि। युनिभर्सिटीमा किर्तिपुरमा पढाएँ, क्लास सकेपछि फ्री हुन्थ्यो। त्यसले गर्दा त्यो फेरि अर्को कुरो के भने कोर्सकै किताब पनि साहित्य पढाउने हामी त नेपाली होइन, त्यो पढ्नलाई जति पढ्यो त्यति राम्रो हो पढ्ने,
अझ फाइदा गर्यो हजुर।
अनि आफूलाई यता लेखनमा पनि त्यसले लाभ पुर्याउने, शिक्षणमा पनि लाभ पुर्याउने, त्यो मलाई फाइदै लाग्यो।
साहित्यकारहरूलाई यो आफ्नो एउटा साहित्य बुक कम्प्लिट भइसक्दा होइन, त्यो एकदम पुरा हुन्छ जब निकाल्नलाई प्रकाशन गर्न दिइन्छ नि, त्यो बेला कस्तो अनुभूति हुन्छ?
अद्भुत। सधैँ अब यो के भन्ने, पहिलो प्रकाशनको बेलादेखि जो अब हामीहरू अलिक केटाकेटी नै थियौँ भनौँ न, भर्खरका थियौँ, रूपरेखामा कविता पहिलो नेपालीमा प्रकाशित भयो। त्यो दिन हामीहरू एक दुईजना अर्को साथी पनि थिए, न्यु रोडमा हिँडिरह आज हामीहरूलाई जम्मैले चिन्छ भनेर त्यस्तो त हुँदैन, तर अब आफै खुसी आफै मनमग्न भएर हिँड्यौँ हामी। र अहिलेसम्म पनि कुनै पनि बुक कम्प्लिट हुँदा त्यत्तिकै खुसी अनुभव हुन्छ, प्रकाशित हुँदा त्यत्तिकै लाग्छ, अझ मान्छेले पढिदिए भन्ने सुन्दा अझ राम्रो लाग्छ, त्यस्तो सधैँ हो।
यहाँले आजसम्मको यो यात्रामा कति सङ्घर्ष गर्नुभयो अनि कति उपलब्धिहरू भए यहाँलाई होइन, अनि त्यसमा चाहिँ त्यसै बिचमा चाहिँ यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब उपलब्धि त मैले भन्न सक्ने होइन, कति मैले गरेँ, कति एचिभ गरेँ, त्यो त पाठकले वा अरूले भन्छन् होइन। सन्तुष्टि चाहिँ म पर्याप्त सन्तुष्ट, मेरो आफ्नो पेसादेखि पनि सन्तुष्ट रहेँ म टिचिङमा, र मलाई कहिले टिचिङ छोड्ने ऊ भएन। दोस्रो लेखनबाट पनि मलाई कहिले पश्चाताप चाहिँ भएन, जहिले पनि सन्तुष्ट रहेँ। त्यही नै मेरो लागि हो, म त्यसकै लागि हुँ जस्तो लाग्यो।
यो लेखन कार्यलाई पेसा बनाउन सकिन्छ?
अब कोही कोहीले बन्छ पनि भन्छन्, बनि पनि रहेको छ, तर मैले अहिलेसम्म पेसै बन्न सकेको छ आफूलाई, आफ्नो लेखनले होला। अब लेखनकै विकनेस भनौँ या अनपपुलारिटी भनौँ, त्यो कारणवश होला, पेसै चाहिँ बनाउन सकेको छैन। बनाउन सकिन्छ, बनाउनु त पक्कै हो नि, फ्रिलान्सिङ राइटिङ त दुनियाँभरिमा चलेको छ नि, नेपालमा पनि अब चलिरहेछ भन्छन् होइन, कतिको अब यति छापिन्छ उति छापिन्छ भन्छन्। मेरो चाहिँ त्यस्तो त्यति विधि त्यस्तो अनुभव छैन। सायद मेरो उपन्यास कसैले टफ मान्छन्, यस्तो अलि गाह्रो छ भन्छन् या भन्लान्, यस्तो कारणले पनि होला।
यहाँका लेखहरूले प्रयोगशील लेखक भन्छन्, यहाँका लेखहरू, यहाँका उपन्यासहरू, यहाँका रचनाहरूले चाहिँ समाज परिवर्तनमा कतिको सहयोग पुग्छ?
रचना यो प्रयोगशीलता भन्नाले आजकल प्रयोगशीलता अलिक पुरानो शब्द मानिन्छ, यसलाई इनोभेटिभ राइटिङ भन्छन् मान्छेहरू, भन्नेहरू। इनोभेटिभ कोसिस त्यस्तो हो, हुने कोसिस हो, त्यो भइसक्यो भन्ने होइन। तर जेसुकै होस्, रचनामा एउटा जुन मेसेज हुन्छ नि, मेसेज उद्देश्य भन्दा पनि पहिले पहिले टड्कारो उद्देश्यहरू हुन्थे, नायक आदर्श, नायिका आदर्श होइन। अब अहिले एउटा मेसेज लुकेकै भए पनि प्रच्छन्न रूपमा जसरी पनि कम्युनिकेट गर्ने माध्यम हुन्छ, त्यसमा एउटा मेसेज हुन्छ। त्यो मेसेज नेचुरली समाज परिवर्तनकै लागि हुन्छ। हर किसिमको परिवर्तन होस् समाजमा, अर्थात् अग्रगामी परिवर्तन, त्यो पनि फेरि अब पछौटे पछाडि जाउँ भन्ने होइन, त्यस्तो खालको हरेक मलाई लाग्छ हरेक इमान्दार लेखकले समाज परिवर्तनको मेसेज राखेकै हुन्छ।
विश्व साहित्यमा चाहिँ नेपालको साहित्य जुनको अवस्था कुन ठाउँमा छ जस्तो लाग्छ हजुरलाई?
ठाउँ त अलिक पछाडि नै छ है, तर अब अलिकति अझ अगाडि देखिन सक्थ्यो, अलि अब अनुवाद इत्यादि इत्यादिको माध्यमै हो, अरू त होइन पहिले त है। त्यो बाहिर निस्कनु पर्यो, बढी राम्रोसँग बाहिर निस्कनु पर्यो, कृतिहरूको चयन राम्रो हुनु पर्यो, र त्यो राम्रो कृतिहरू बाहिर पनि आउनु पर्यो, त्यही नै हो हाम्रो माध्यम त। तर अब नै तराजु नै लिएर जोख्ने हो भने चाहिँ अब अलि पछाडि नै छ, त्यसरी भन्न सकिन्न कि जहाँको पनि। तर एउटा कुरा पछाडि भए पनि अगाडि भए पनि म यही भन्छु, हाम्रो सोसाइटी त हामीले नै लेख्ने हो, बस त्यति हामीलाई त सन्तुष्टिको कुरो त्यो हो।
अलि अगाडि कसरी बढ्न सक्छौँ?
मैले भने नि, एक त चिन्तन मनन बढ्नु पर्यो, पठन पाठन बढ्नु पर्यो, विश्व साहित्य पढ्नु पर्यो होइन। विश्व साहित्यसँग विश्व यस्तो लेखिँदो रहेछ भन्ने थाहा हुँदैन कतिलाई, हामीलाई थाहा पाउनु पर्यो। त्यही अनुसार पढ्ने प्रवृत्ति पनि चाहियो, है। विश्व साहित्य, नेपाली साहित्य स्वयं नै यहीँ पनि कतिजना कस्तो लेखिरहेको छ हेर्ने हाम्रो वाचफुल त हुनु पऱ्यो र आफ्नो लेखनलाई त्यही अनुसार मौलिक रूपमा, फेरि त्यो अब नकलै गरेर हिँड्न त जसले पनि सक्छ, मौलिक रूपमा ढालेर अगाडि बढाउने कोसिस गर्नुपर्छ। या त्यो म पहिलेभन्दा म बेटर लेख्छु भने मात्र लेख्ने, आयो भने लेख्ने हो, त बेटर लेख्छु भन्ने भयो भने लेख्ने, उस्तै हो भने त के लेख्ने, नलेख्ने।
यो पहिलाको तुलनामा पाठकहरूको जुन पुस्तक पढ्ने प्रविधि छ नि, त्यो पहिलाको तुलनामा अहिले बढेको छ या घटेको छ, कस्तो छ अवस्था?
बढेको त छ पक्कै है, जनसङ्ख्या बढ्छ, शिक्षा बढ्छ है, शैक्षिक वातावरण हुन्छ, बढेको छ, कोर्सहरूमा साहित्य राखिन्छ, त्यसै पनि पढ्नेहरू बढ्छन् होइन, र कतिमा स्ट्यान्डर्ड साहित्य पनि राखिन्छ होइन। त्यस कारणले बढेको छ। तुलना पनि ती पाठकले विश्व साहित्य र हाम्रो साहित्य पनि ती गर्छन्, एउटै कोर्स मात्रै भएपछि त बढेको कारणहरू ती छन्, ती धेरै छन्, तर सबैको उत्तिकै बढ्छ भन्ने छैन। अब कुनैले पपुलर राइटिङ पनि हुन्छ, त्यो धेवात्तै बिक्छ। मैले सुनेको छु कतिवटा लेखन, कतिवटा उपन्यास चाहिँ लाम लागेर पनि किने हामी कहीँ है, तर अब हाम्रो त्यो छैन भनेर निराश हुन पर्ने छैन। अब हाम्रो लाम लाग्दैन भने लाग्दैन भन्ने पनि हुन्छ।
यहाँको अलिखित उपन्यास होइन, त्यो धेरै पटक प्रकाशित भएको छ
प्रकाशित एडिसन धेरै भएको छ है।
अलिखित।
त्यसको कारण एउटा त त्यही मदन पुरस्कारै भयो, दोस्रो अब विषयवस्तु होला, नयाँ लाग्यो होला, तेस्रो चाहिँ
कस्तो विषयवस्तु छ त्यसमा अलिकति थोरै भनिदिनुहोस् न दर्शकवृन्दलाई।
त्यसमा एउटा सहरबाट एउटा कुनै रिमोट गाउँमा केही नयाँ पुरानो केही पुरातात्विक खोजीमा एक हुल पुरातत्वविदहरूको हिँड्छ जान्छ, त्यही विषय सुरु चाहिँ त्यसरी हुन्छ है। र त्यो अब पढ्नुभयो भने थाहा हुन्छ, त्यसको अनुवाद पनि भएको छ अङ्ग्रेजीमा,
थोरै थोरै त्यसमा पढ्नको लागि, मतलब दर्शकवृन्दहरूलाई पनि पढ्नलाई अलिकति होस्, थाहा होस् भनेर मैले हजुरसँग सोध्न चाहेँ।
होइन ठिक छ, त्यो अनुवाद पनि भएको छ अङ्ग्रेजीमा है। र अब मदन पुरस्कार पाएपछि पनि होला त्यो, र त्यसको 10 एडिसन जति भएको छ,
10 एडिसन पुग्यो। त्यसमा तराईको विषयलाई केन्द्रित गरिएको छ।
तराईको छ।
अनि यो अहिले यो साहित्यलाई चाहिँ प्रविधिको विकासले होइन, पहिला यहाँहरूको पालामा लेखेर छाप्नलाई धेरै समय लाग्थ्यो होइन, र
धेरै समय लाग्थ्यो, धेरै समस्या हुन्थ्यो,
हुन्थ्यो, र प्रविधिको विकासले कस्तो कतिको फरक पारेको छ अहिले?
धेरै सजिलो पारेको छ।
जतिखेर यो त्यतिखेर पनि
अब एक महिना, म अहिले एक महिनामा निक्लिन्छ भनेपछि यो पहिले कहाँ भन्न सकिन्थ्यो त, कान्ट।
त्यो अवस्था पनि यहाँले भोग्नुभयो, अहिलेको अवस्था पनि यहाँले प्रयोग गरिरहनु भएको छ।
त्यो भोगेँ त मैले, त्यो लेटर प्रेसबाट छाप्न सुरु गरेर त हो नि हामीहरूले है। अब अहिले यो डिजिटल उ छ है, अब अनेक किसिम 7 दिनमा छाप्छु भन्छ भने त्यो एक महिना त मैले अझ धेरै भने। त्यस कारणले अहिले र पहिलेको मैबाट पनि फरक देखिन सक्छ, अरू पनि पाएको छ।
मदन पुरस्कार एउटा पाउनुभयो। अनि 2045 सालमा चाहिँ स्वर्गीय हिरादेवीको खोज पुस्तकबाट नारायणी वाग्मय पुरस्कार पाउनुभयो।
हो हो,
अनि 2059मा तथाकथितबाट साझा पुरस्कार पाउनुभयो। अनि 2070 सालमा चाहिँ यहाँले पद्मश्री साधना पुरस्कार पनि पाउनुभयो।
यस, यो त अब मलाई पनि याद हुन्न थियो, रिसर्च गर्नुभएको छ, राम्रो हो। हो, अनि अरू पनि पाएको छु, जस्तो यो योगदान भनेर यो देवकोटा पुरस्कार छन्, यी पनि ठुल्ठुला पुरस्कार हुन्। अनिखेरि नैको पुरस्कार, यस्तो यस्तो पाएको छु।
यति धेरै पुरस्कार पाउनु भएको छ, राष्ट्रिय पुरस्कारहरू पाउनु भएको छ यहाँले। यहाँले आफूलाई साहित्य अनि भाषा संस्कृतिको विषयमा कतिको जिम्मेवार ठान्नुहुन्छ?
होइन, जिम्मेवार ठान्यो भने लेख्नेपछि त जिम्मेवारी लिनु पर्यो नि त, जिम्मेदार ठानिन्छ, गैर जिम्मेदार लेखन त लेख्न हुँदैन। त्यस कारणले
भाषा संस्कृतिलाई बचाइराख्नको लागि के कुराको एकदम आवश्यकता छ?
हाम्रो पनि त्यसमा योगदान हुनुपर्छ, लेखकको पनि है, अरूको पनि हुनुपर्छ। एक्लैले त एकजनाले गर्दैन, एक प्रकारले गर्दैन, लेखकले मात्र गरेर हुँदैन, साहित्यकारले अरूले को पनि जिम्मेवारी हुन्छ यसमा चाहिँ संस्कृति र साहित्यमा।
तर हाम्रो जति जिम्मेदारी हुन्छ त्यो वहन गर्नुपर्छ, पालन गर्नुपर्छ, त्यसअनुसारै जानुपर्छ, त्यसमा त कुनै शङ्कै छैन।
यहाँका पाठकहरूलाई, यहाँका दर्शकहरू जो हेरिरहनु भएको छ अहिले टेलिभिजन, केही भन्न सक्नुहुन्छ हजुरले?
साहित्य पढिदिनुहोस् भनेर भन्न सक्छु, अहिले रिक्वेस्ट त्यही हो। किताब बुक संस्कृति जुन अक्षरसँग अलिकति टाढा भए कहिलेकाहीँ भन्छन् मान्छेहरू है, मान्छेहरू त्यो अब डिजिटल कारणले के के कारणले होइन, त्यो अक्षरसित नजिकिनु पऱ्यो, किताब पढ्नु पऱ्यो। अब मेरो रिक्वेस्ट चाहिँ यही छ सबै पाठकलाई,
परिवर्तनको लागि किताब।
किताबले धेरै खुराक दिन्छ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, धेरै दिनमा एनटिभीमा आउनु पाइयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतम। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।